प्रभु रक्षा गर, हाम्रो यात्रा सफल होस्, तिलिचोसम्मको यात्रा हाम्रो सफल होस्। यो हाम्रो अर्धनारेश्वर मन्दिर, भगवान रक्षा गरोस्, भोलेनाथ। पाथीभरा माता रक्षा गर। यो अहिले हामी गट्ठाघर भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ एउटा पुरानो पसल हो। यो 60-70 वर्ष अगाडिकै पुरानो पसल हो। यहाँ चाहिँ हामीले केही खानेकुराहरू किन्यौँ, लाइक गुदपाक भनौँ, यहाँको एकदमै फेमस गुदपाक हो यो। घरमै बनाइएको ताजा गुदपाक पाउँछ यहाँ चाहिँ। हामीले त्यो गुदपाक यहाँ किन्यौँ, किनभने स्निकर्स चक्लेटभन्दा गुदपाकहरू नै ठिक हुन्छ जस्तो लागेर हामीले चाहिँ गुदपाक किन्यौँ यहाँ।
आधा किलो गुदपाक दिनु, आधा किलो भए पुग्छ है।
त्यसपछि हाम्रो यात्रा थानकोट चेकपोस्ट नपुगिकन अलिकति तलैबाट लेफ्ट लागेर चाहिँ हामी यो माथिको बाटो हुँदै काफल चौर भन्ने ठाउँसम्म पुग्दछौँ र त्यहाँबाट चाहिँ हामी ओर्लेर ओह्रालै ओह्रालो बाटो ओर्लेर चाहिँ हामी जान्छौँ, किनभने यो नौबिसेको बाटो बिग्रिएको हुने कारणले गर्दा चाहिँ हामी यो सर्टकट बाटो हिँडेको। यो बाटो खाली पनि छ, जाम पनि नहुने, अनि त्यसकारण काफल चौर भन्ने बाटोबाट हामी तल
अलिकति तल गएपछि अनि यस्तो जानु मिल्छ कि।
उतै बाटो होला हौ, उतै बाटो होला हौ।
हँ? त्यो होइन, ढलानको बाटो छ।
अलि अप्ठ्यारो छ अरे भन्ने सुनेको थिएँ मैले बाटो।
छैन,
त्यो बाटो नि
ढलानको बाटो छ, सर्टकट बाटो छ।
कताबाट जाने? यतैबाट जाउँ न, ढलानबाट जाने होइन?
हँ? अँ
ढलानको यताबाट जाने, यो बाटो जाने, यहीँबाट जाने?
ल। के
काफल चौर भनेर लेखेको बोर्ड देखिन्छ, त्यहाँ स्कुल छ। त्यो स्कुलबाट अलिकति अगाडि बढेपछि दायाँ मोडेर तल ढलानको बाटो हुँदै गयो भने हामी ठ्याक्कै तल के अरे खानी खोलामा पुग्दछौँ। यो बाटो कतिको राम्रो छ थाहा छैन। यहाँ तल आएपछि चाहिँ अलि कच्ची नै रहेछ, खतमै बाटो रहेछ, धुलै धुलो बाटो रहेछ क्या, बेसी धुलो। जानलाई जिनतिन ठिक रहेछ, फर्किने बेलामा चाहिँ कामै छैन यो बाटो। सर्टकट हुन्छ भनेर हामी यो बाटो प्रयोग गरेको, खासै ठिक लागेन। यो धुलो खानुभन्दा त बरु उताकै हिलो नै ठिक छ, कमसेकम धुलो त पर्दैन थियो। तैपनि आइहाल्यो। अब यो बाटो हिँडौँ अलिकति सर्टकट चाहिँ सर्टकटै हुन्छ। ठ्याक्कै हामी खानी खोला निक्लिन्छौँ। हामीले यहाँ बाइक रोकेर एकछिन धुलोहरू सबै टकटकाउने सफा गर्ने र यहाँ पानी पनि खाने विचार गरेर हामी यहाँ केही बेर रोक्यौँ र हामीले सरसफाइ गऱ्यौँ। अनि यहाँ पानी खाइयो। यहाँको लोकल ठाउँ बस्ती यो खानी खोला नै भन्ने ठाउँ हो यो। यहाँबाट 1 मिनटमा हामी खानी खोला पुग्दछौँ। यो हो खानी खोलाको बजार। अब केही बेरमा हामी हाइवेमा निक्लिनेछौँ। यहाँ भित्री बाटो ढलान गरिएको छ, राम्रो छ। बस्तीहरू पनि निकै बाक्लो बस्ती रहेछ त। यता पनि गाउँ भन्ने नमिल्ने टाइपको रहेछ यो त, सहरै जस्तो। अन्त खानी खोला बजारै हो। अब हामी ठ्याक्कै हाइवेमा निक्ल्यौँ। लगभग टाइमको क्यालकुलेसन गर्ने हो भने उस्तै लाग्यो हामीलाई, तर अलिकति सर्टकट राम्रो बाटो होला भनेको झन् धुलै धुलोको बाटो रहेछ। अब यहाँबाट खानी खोला हुँदै हामी आफ्नो गन्तव्यतर्फ लागिरहेछौँ।
के भएछ यहाँ, दुर्घटना परेछ कि क्या हो? राजमार्गमा एउटा न एउटा दुर्घटना त परि नै हाल्छ। ट्रक खसेछ क्यारे त्यहाँ। हामी यहाँ कुरिन्टारमा आइपुग्यौँ। यो कुरिन्टारमा बसेर यो मुग्लिन आइपुग्दै कुरिन्टारमा बसेर हामी चाहिँ यहाँको लोकल काँक्रो भनेर खाँदैछौँ।
यो
एकछिन फ्रेस पनि हुने हिसाबले काँक्रो चाहिँ ठिकै रहेछ, मिठै लाग्यो।
अहिले तल गएर एक ठाउँ पिसाब फेर्नु रोकौँ होइन, यो बाटो अहिले तल गएर फेर्नु मिल्छ भने
त्यहाँनिर किन रोक्यो? मुग्लिनमा रोकौँ।
मुलिन
काँक्रो खाइसकेर हाम्रो यात्रा अघि बढिरहेको छ। अब केही बेरमा हामी मुग्लिनमा पुग्छौँ। यो मुग्लिन बजार। अब हामी यहाँ केही किन्नु पर्ने छ, मेडिसिनहरू भने किन्छौँ। यो बजारमा अब हामीले यहाँ बसेनौँ, खाजा खाइसक्यौँ हामीले।
कति बज्यो अहिले?
2:45।
2:45 भइसक्यो।
मुग्लिनबाट हाम्रो यात्रा अघि बढ्यो। यो डुम्रेतर्फ आबु खैरेनी हुँदै हामी अघि बढ्दैछौँ। बाटो चाहिँ एकदमै राम्रै छ, हाइवे एकदमै राम्रै छ, फर्स्ट क्लासै छ। अब हामी केही बेरमा डुम्रे भन्ने ठाउँमा पुग्दछौँ र यहाँको हाइवे चाहिँ बब्बाल बनिसकेको रहेछ। 4 लेनको हाइवे, 4 लेन नै हो कि कति हो, 1 2 4 लेनको हाइवे बबाल बनिसकेछ। अब यत्तिकै हाइवे पोखरासम्म बन्ने कार्य हुँदैछ क्यारे। यो भयो भने त पोखरामा काठमाडौँबाट 3 घन्टामा पोखरा पुग्न सकिने रहेछ। ल, बाटो चाहिँ एकदमै खतरा लाग्यो कि। जे होस् नेपाल बन्दैछ भन्ने सङ्केत हो यो, बनिरहेको छ, ढिलो भए पनि बन्दैछ। यहाँ त स्पिड पनि 110 120सम्म जाँदो रहेछ बाइकको स्पिड। मैले चाहिँ एकचोटि टेस्ट गरेको थिएँ 120सम्म। नर्मली चाहिँ 100सम्म चलाउन ठिकै हुन्छ, त्योभन्दा बढी चाहिँ चलाउनु हुँदैन, राम्रो पनि होइन। मैले चाहिँ टेस्ट गर्नको लागि एकचोटि टेस्ट मात्र गरेको। बाटो चाहिँ क्या सुन्दर भइसकेछ भने एकदमै रमाइलो लाग्यो। बाटो चाहिँ बवाल छ त, जामसाम भन्ने नि त्यस्तो नहुने, गाडीहरू पनि त्यति फ्लो छैन, मजाको छ कि। हाइवेमा राइड गरेको फिलै अर्कै हुन्छ कि। यो गाडी चाहिँ अर्को रङ साइडबाट आइरहेछ, मतलब यतापट्टि साइडमा बाटो मेन्टेनेन्स हुँदैछ, त्यो भएर अर्को साइडबाट पनि आइरहेछ। जे होस् डेभलप चाहिँ राम्रै डेभलप भइरहेको रहेछ। ल, हामीलाई त्यो डुम्रेसम्म आइपुग्नको लागि चाहिँ लगभग 10 देखि 15 मिनटमा हामी आइपुग्यौँ। ल, त्यो आबु खैरेनीबाट डुम्रेसम्म हामी 10 देखि 15 मिनटमा आइपुग्यौँ। भनेपछि यस्तो राम्रो बाटो। डुम्रेमा चाहिँ यहाँ बाटो बन्दै रहेछ। अब यहाँबाट हामी चाहिँ लेफ्ट लागेर बेसीसहरतर्फ जान्छौँ। अब हेरौँ बेसीसहरमा बसिन्छ कि के गरिन्छ, अब त्यहाँ गएपछि थाहा हुन्छ। अहिले बेलुका 4 साढे 4 भइसकेको छ। हामी बेसीसहरको बाटोतर्फ लागिसक्यौँ। अब बेसीसहरको बाटो पनि राम्रो छ भन्ने सुन्नमा आएको थियो, हेरौँ कस्तो छ बाटो यताको। बब्बाल दामी रहेछ है यता पनि बाटो त, बेसीसहरतिरको बाटो पनि एकदमै राम्रो, 2 लेनको भए पनि एकदमै राम्रो रहेछ। भर्खर नयाँ पिच गरेको जस्तो टाइपको, सही रमाइलो भयो। जुन डुम्रेबाट बेसीसहरसम्मको डिस्टेन्स भनेको चाहिँ 40 किलोमिटरको रहेको छ। हामीलाई लगभग त्यस्तै 35-40 मिनट नै लाग्यो ठिक्कको एभरेजको स्पिडमा आउँदाखेरि। बाटो त यता पनि सही छ के, हरियाली सही। यो फर्स्ट टाइम आएको हो म यो बाटो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो कि रमणीय ठाउँ पनि एकदमै रमणीय, स्वच्छ वातावरण जस्तो सरर तराई आएको जस्तो फिल भयो यहाँनिर चाहिँ। यस बाटो चाहिँ मान्नै पर्छ ल, उता पनि डेभलप भइसकेछ। अब हामी केही बेरमा बेसीसहर पुग्छौँ। यहाँबाट पालुङटार भन्ने पनि जान मिल्दो रहेछ। यो बाटोमा हिँड्दा हामीलाई थकाइको कुनै महसुस नै भएन, खासै हामीलाई कुनै गाह्रो फिलै भएको छैन। हामी काठमाडौँबाट 10, 10:30, 11 बज्ने बेला हिँडेको, हामी यहाँ आइपुग्न झन्डै 5 बज्दैछ। अहिले दिन लामो हुने भएको हुनाले 5 बजे पनि उज्यालै भइसकेको छ। हेरौँ हाम्रो यात्रा। अब बेसीसहरमा हामीले केही कुराहरू किन्नु छ, खानेकुराहरू। त्यहाँभन्दा उता बजार त्यति राम्रो छैन। पेट्रोल पनि लास्ट हाल्ने ठाउँ यहीँ बेसीसहरमै हो। हामीले काठमाडौँदेखि नै हालेको छौँ, यहाँ त हालेको छैन। अब हेरौँ बाटोको कन्डिसन, यहाँ पनि नयाँ नयाँ बन्दै रहेछ बाटो, कतै पिच कतै के, गाउँहरू एकदमै राम्रो लाग्यो, रमाइलो रहेछ। फेरि तराईको जस्तो बाटो आयो, सुन्दर रहेछ यहाँको भौगोलिक अवस्था, राम्रो फाँटहरू, एकदमै मजाको खेतीहरू, खेतीयोग्य जमिनहरू मजाले सही, एकदमै राम्रो लाग्यो। यहाँ पनि हाम्रो स्पिड भनेको चाहिँ एभरेज 80देखि 100 सम्म गयो। हामी अब केही बेरमै बेसीसहर आइपुग्छौँ। सनसेट पनि हुन लागिसकेको छ। अब हामी अघि बढिरहेका छौँ।
खाइरहेको सजिलो होइन, आउँदा पसिना अति आउँछ, अति।
अब यहाँ केही पार्कमा बसेर हामी चाहिँ
तपाईँले त अझ पसिना होइन, मेरो ट्यापाक्क भइरहेको
केही हामीले त्यहाँको लोकल केरा किनेको थियौँ।
छैन के
अब यो हामी केरा खान जाँदैछौँ। यहाँ फ्रेस हावामा बसेर एकछिन शीतल भएर हामी पानी सानी केरा सेरा हामीले खायौँ।
पनि हो कि पाते
र हामी अब 22 किलोमिटरको डिस्टेन्समा हामी
खाने यस्तै हो क्या, चाउमिन मोमो खाएर के हो होइन।
बेसीसहर पुग्दछौँ। बेसीसहरको बजार भन्ने ठाउँ आइपुग्यो। यहाँ बसेर अलिकति मेडिकलको सामानहरू किन्दैछु। बजार ठुलो छ, वहीँसम्म छ। अब हामी यहाँबाट चाहिँ जगत गएर बस्ने भन्ने प्लान छ हाम्रो। हेरौँ, अहिले बेलुकाको 5 बजिसकेको छ। हामीसँग 7 बजीसम्म उज्यालो हुन्छ भने 1.5 घन्टाको टाइम छ। मिनिमम 1.5 घन्टामा हामी 35 किलोमिटर कभर गरिहाल्छौँ। अलिकति राम्रो छ, अलिकति कच्ची छ। अब हेरौँ, जगत गएर बसौँ, अनि त्यसपछि त्यहाँ गएपछि थाहा हुन्छ त्यहाँको माहौल। ल, यो हाम्रो यो जगत भन्ने ठाउँको लोकल हो। चामल त लोकल होइन, एउटा यो तरकारी पनि लोकल हो कि होइन,
न्युरो लोकल हो, अरू के लोकल हो?
न्युरो लोकल होला। गाजर मुला यहाँ फल्दैन होला पक्कै पनि।
फल्छ फल्न त।
दाल चाहिँ हुनसक्छ होला, गेडागुडीको दाल।
दाल त यहीँको हो,
चिकन पनि यहाँको होइन, अब यो बजारकै हो।
यहीँको हो चिकन, यहीँको हो, यहीँको हो।
हो र?
त्यो ब्रोइलर त होला।
ब्रोइलरको हामी यहीँ पाल्छ कि यहीँ हामीले।
ए भनेपछि हामी यो जगतको खाना खाँदैछौँ। आफू भलो त जगत भलो भने जस्तै। ठिक छ, टेस्टी छ।
न्युरो चाहिँ त्यो के भन्छ
थाल चाहिँ अलि सानो भयो कि मलाई त।
उत्रै।
हेलो साथीहरू, गुड मर्निङ। म अहिले यो जगत भन्ने ठाउँमा छु, लमजुङको जगत भन्ने ठाउँमा। हामी हिजो बेलुका यहाँ 7 बजीतिर आइपुगेका थियौँ।
बेसीसहरबाट यो 40 किलोमिटरको डिस्टेन्समा पर्दछ यो ठाउँ चाहिँ। अनि पुरै कच्ची रहेछ, अफ-रोड रहेछ। बेसीसहरबाट केही समय 8-10 किलोमिटर चाहिँ यहाँ मजाको पिच बाटो छ, राम्रो छ, 2 लेन छ। त्यहाँबाट चाहिँ अनि त्यो ड्याम आउँछ, ड्यामबाट त्यो सुरुङ मार्ग हुँदै आउने बाटो चाहिँ अलिकति कच्ची नै रहेछ, अफ-रोड रहेछ। अनि हामी लगभग लगभग बेलुका बेलुका 7 बजीतिर आइपुगे, अँध्यारै भइसकेको थियो। अनि यहाँ आएर जगत भन्ने ठाउँमा बस्यो। अब यहाँबाट 60 किलोमिटरको डिस्टेन्समा छ हामी गएर बस्ने ठाउँ चामे, अब त्यो खाङसार भन्ने ठाउँ, त्यो ठाउँमा गएर आज बसिन्छ। आज चाहिँ लगभग अब 60 किलोमिटर भनेपछि त्यही 4 घन्टा 5 घन्टाको राइड गरेपछि घुम्दै जानलाई सकिन्छ। अनि हामी हिजो बसेको ठाउँ होटलहरू यही हो, बाइकहरू देख्न सकिन्छ। अब हाम्रो बिहानको मर्निङ हामीले चिया सिया खाइसक्यौँ। अब एकछिनमा हामी लुगा सुगा प्याक गरेर अनि लाग्छौँ। हामी जम्मा दुईजना दुईवटा बाइक लिएर आएको। यस्तो छ, देख्न सकिन्छ, टुप्पा टुप्पामा डाँडा छ। यहाँ चाहिँ गर्मी त गर्मी नै त्यस्तो चिसो चाहिँ छैन। अब काठमाडौँ जस्तै इन्भाइरोमेन्ट छ ठ्याक्कै। काठमाडौँ पनि हल्का चिसो चिसो गर्मी गर्मी जस्तै, यहाँ पनि त्यस्तै त्यस्तै। अब यो डाँडाले छेक्ने भएर होला सायद, हावा त्यस्तो नचल्ने भएर दुईतिर डाँडा छ, देख्न सकिन्छ। यता पनि डाँडा छ, यता पनि डाँडै छ, यतापट्टि टुप्पा टुप्पा डाँडा छ वहाँसम्म कहाँ कहाँसम्म होइन। यो बाटो यही हो, रोड। यो चाहिँ एरिया यो जगत भन्ने ठाउँ भएको हुनाले यहाँ चाहिँ ढलान सलान मजाको रहेछ बाटो। यहाँ चाहिँ 60-70 घरहरू रहेछ, 50-60 घरहरू। अनि यहाँबाट गएपछि अनि ठाउँ ठाउँमा अलिअलि होटलहरू भेटिन्छ। यस्तो छ। ल जाउँ ल, let's go. कहाँबाट खस्ने हो यो? सातो जाने भिरहरू छ, सातो जाने। ल गाइज हेरौँ चमाचे झरना, बवाल छ त। आमामामामा, विशाल कत्रो ढुङ्गा चट्टानबाट होइन यस्तो पानी निरन्तर बगिरहेको छ। तल मस्याङ्दी खोला उर्लेर आएको छ, माथि झरना कहाँबाट आएको छ टुप्पा देख्न सकिन्छ। माथि हाइटसम्म छ यो ढुङ्गाको चट्टान।
यो चाहिँ तपाईँको
आमा विशाल छ त,
यतापट्टिबाट उता माथि डाँडाबाट झरे होला।
कहाँबाट झरे झरे है, सोर्सै थाहा नहुने कि। हिमालयबाट आएको पानी त हो नि यो, कुन चाहिँ हिमालबाट आएको?
हो, यो पहिला त अब उहाँ हेर्नु न डाँडा उहाँ कहाँ छ,
डाँडाको हाइट हेरौँ न, आमामामामा, टाउकै यस्तो हेलमेटै खस्छ है।
आँखाले देखेर बयान गरेर बयान गरिसकेको छैन।
अब यसलाई कसरी युज गर्ने हो, युज गर्ने अब न त्यहाँ जान सकिन्छ होइन, केही प्रयोगमा केही पनि छैन कि। यस्तो फ्रेस वाटर हिमालबाट आएको पानी। यो चाहिँ अहिले जगतभन्दा केही अलिकति अगाडि आइसकेपछि च्याम्चे लमजुङ च्याम्चे भन्ने ठाउँमा हो होइन। हामी यहाँ बसेर चाहिँ एकछिन यसो गरिरह।
झर्ना हो यो चमाचे झर्ना, मनाङको चमाचे झर्ना भनेको
झरना हेरेर हामी अघि बढिसक्यौँ। यो ठाउँलाई चाहिँ बाहुन डाँडा, धारापानी के के यस्तै यस्तै ठाउँहरू रहेछ। अब यहाँबाट चाहिँ ठुला ठुला विशाल विशाल पहाडहरूको बाटो सुरु भयो। ठुलो ठुलो विशाल विशाल पहाडहरू देखिन्छ, डरै लाग्ने। तर बाटो भने चाहिँ ढलान गरेर कतै कतै धेरै ठाउँमा थुप्रै ठाउँमा ढलान रहेछ। जगतबाट चाहिँ अलि राम्रै बाटो लाग्यो। जगत नआइपुग्दै चाहिँ बाटो एकदमै कच्ची थियो भने यता चाहिँ मजाले ढलानहरू गरेको राम्रो बाटो रहेछ यता चाहिँ। जे होस्, अब हामी यहाँबाट तेमाङ भन्ने ठाउँ पुग्छौँ, चामे भन्ने ठाउँ आउँछ। चामेमा पनि तेल हाल्न सक्दछौँ हामीले, त्यहाँ पनि तेलहरू भएन भने हामीले त्यहाँ पनि तेल पाउन सकिन्छ।
ल गाइज हेरौँ है अक्टोपस झर्ना। तर यो झर्नाको नाम चाहिँ अर्कै हो, अलिकति यस्तो फैलिएर आएको हुनाले, हात जस्तो फैलिएर आएको हुनाले यसलाई अक्टोपस झर्ना भन्ने नाम दिएको रहेछ। यो हामीले त्यहाँ नाम चाहिँ, यसको खास ओरिजिनल नाम चाहिँ च्याम्चे हो कि अर्कै के छ है, त्यो वाटरफल छ। अहिले त पानी अलिक कम भएको हुनाले जे होस् त्यति उता देखिया छैन, तैपनि यहाँबाट यता जान भ्यू पोइन्ट पनि जान मिल्ने बनाएको रहेछ।
झर्ना हो
मान्छे त्यो त लडिहाल्छ त्यो है त्यस्तो ठाउँमा जान। यस्तो छ। यहाँ माथिबाट भ्यू हेर्ने हो भने त माथिबाट हेर्ने हो भने त यता पहाडै डेन्जर डेन्जर पहाड छ क्या। नेपालको झन्डा देख्न सकिन्छ, फरफराइरहेको छ। यहाँबाट देख्न सकिन्छ झरना, अक्टोपस झरना। बबाल छ यो मनाङ जाने बाटोमा पर्ने झरना, यति सुन्दर छ कि, तर पानी चाहिँ अलिकति बहाव कम छ। त्यस्तो टुप्पा टुप्पाबाट कहाँबाट आएको होला क्या पानी। आमामा बाटो यस्तो छ। यहाँ चाहिँ ढलान गरेर राम्रो रहेछ बाटो चाहिँ। उता उता चाहिँ कच्ची थियो, यतापट्टि तल मस्याङ्दी खोला देख्न सकिन्छ, उर्लेर आएको छ। निकै भिड छ यता माथि है, यत्रो यत्रो भिड छ भनेर टुप्पो टुप्पो। सर करेन्ट त्यहाँसम्म पुगेको रहेछ लाइन त। ए यस्ता पनि तुवालो जस्तो लागेर खासै केही देखिएको छैन। सूर्यनारायण उदाइरहेछ। नमस्ते। यहाँ चाहिँ बसेर एकछिन यसो फोटो खिचौँ भनेर उयो गरिएको।
मैले क्यामेरा भिडियोमै राख्ने बनाएर रहेछ त। यसलाई चेन्ज गर्नु पऱ्यो।
यहाँ मान्छेहरू हिँडिरहेछन् है गाई चाहिँ, अलिअलि देखिन्छ। ट्रेकिङ, यो ट्रेकिङ रुट रहेछ यो बाटो चाहिँ होइन, टक्कै हिँडिरहेको देख्न सकिन्छ। अक्टोपस झरना बब्बाल छ ल। नेपालको झन्डा फरफराइरहेको छ, यो सधैँ यसरी नै फरफराओस्। फोटो पनि खिचेँ है। गाइज भ्यू अक्टोपस झरना हेर, झरना यति राम्रो सुन्दर छ। यतापट्टि हेरौँ, आम्मामा मस्याङ्दी खोला उर्लेर आएको छ होइन। यो अगाडि आयो यत्रो चट्टान के पहाड उहाँ टुप्पो टुप्पो है। अब कस्तो डेन्जर डेन्जर छ भने यतातिर हेऱ्यो त्यस्तै छ, उता हेऱ्यो त्यस्तै छ। मनाङ होइन, हाम्रो मनाङ
बाटोहरू चाहिँ जति जति यता आयो त्यति त्यति राम्रो ढलान गरिएको बाटो भेटियो र अग्ला अग्ला पहाडको साइडबाट चाहिँ बाटो बनाएर लगिएको, एकदमै डरलाग्दो भिरहरू साइडमा Marsyangdi खोला।
ढलान बाटो रहेछ, दामी रहेछ कि। Look at the beautiful view guys, look at the beautiful guys.
यस्तो बाटोको राइड गर्नु चाहिँ एडभेन्चर चाहिँ एकदमै एडभेन्चरै हुने रहेछ।
यता पारिपट्टि चाहिँ ट्रेकिङ ट्रेल रहेछ,
बब्बाल दामी लाग्यो मलाई, एकदमै खतरा बाटो चाहिँ ढलान गरेर एकदमै राम्रो बनाएको रहेछ। यो सानो बाटो र चट्टानहरूलाई काटेर बाटो बनाएको, बाटो बनाउन पनि निकै मेहनत लाग्यो होला सायद यहाँ यत्र यत्र पहाडहरू फोडेर बाटो बनाउनु पनि गाह्रो नै छ।
यो पहाडै काटेर बाटो बनाएको हो क्या यो पुरै। पहाडै काटेर बनाएको बाटो। हेरौँ गाइस, कहिले कति समय लाग्यो होला यो पहाड काट्नलाई। आम्मामामामा।
हाम्रो यात्रा अघि बढिरहेको छ।
ए ऊ त्यो टुप्पा टुप्पामा जान्छ भनेपछि कस्तो होला त डेन्जर।
हामीले यस्तो दृश्य हामीले त्यति देखेको थिएनौँ।
अबै डेन्जर।
यो मनाङ जाने क्रममा यो बाटो, यो ठाउँ, यो भौगोलिक अवस्था, यहाँको सुन्दरता हामी निहाल्दै अघि बढिरहेका थियौँ।
यस्तो बब्बाल बब्बाल ठाउँ भन्न बाटो चाहिँ बनाएको है, यत्रोमा चट्टान फोरेर बाटो बनाउनु भनेको त सानोतिनो कुरो चाहिँ होइन ल।
हामीले चाहिँ सुरु सुरुमा अलिअलि डर पनि लाग्यो, पहाड देखेर, बाटो देखेर एकदमै डर पनि लाग्यो र एकदमै रमाइलो पनि
यस्तो जिपहरू चल्छ मजाले, काहीँ काहीँ चाहिँ ढलान छ, काहीँ काहीँ चाहिँ कच्ची पनि छ।
भयो। एडभेन्चर गर्नको लागि चाहिँ यो मनाङ एकदमै बेस्ट ठाउँ रहेछ। तर पहाडहरूलाई बाटो बनाउनु होइन, हरियाली, तल खोला, त्यसै गरी हामी यात्रा अघि बढिरहेको छ।
यस्तो भिड त कति हो कति हो भन्न, बाटो चाहिँ यहाँ बनाएको रहेछ र राम्रो भयो।
बाटो बाटोमा चाहिँ ढुङ्गा पनि खसेको भेट्यौँ हामीले।
ढलान गरेर रहेछ, पिचै गरे पनि रहेछ।
काहीँ कतै कच्ची, अलिअलि थोरै कच्ची, नत्र प्राय ढलानै बाटो छ।
यत्रो पिच गर्नु पनि त राम्रो कुरा होइन। के ल्याएर यो पिचलाई
सहजै छ यात्रा, अहिलेसम्म त्यस्तो कठिनाइ हामीलाई केही परेको छैन।
पेल्यो होला है।
देख्न सकिन्छ अगाडि पहाड, विशाल विशाल पहाड के बब्बालै बब्बाल पहाड रहेछ।
डेन्जर डेन्जर ठाउँ,
यो मनाङ यात्रामा चाहिँ हामीले मुक्तिनाथ भन्दा पनि यतापट्टि चाहिँ विशाल विशाल पहाडै भेट्यौँ हामीले।
एडभेन्चर पनि, थ्रिलिङ पनि, डेन्जर पनि। कुरो
हाम्रो यात्रा अघि बढिरहेको छ, हामीलाई कुनै समस्या अहिलेसम्म परेको छैन। बाइकमा केही समस्या देखियो भने चाहिँ यहाँ बिल्कुलै गाह्रो छ, त्यो चाहिँ डेफिनेटली इम्पोसिबल नै छ है।
पहाड कहिले सिद्धिँदैन। पारिपट्टि ट्रेकिङ ट्रेल देख्न सकिन्छ, खैरेहरू त्यहाँ हिँडिरहेका छन्,
यहाँ चाहिँ केही सुविधा नै छैन। आफूसँग भएको पार्ट्सहरूले खोलेर केही गर्न सकियो भने बेग्लै कुरा हो, नत्र चाहिँ गाह्रो छ।
टुरिस्टहरू यसरी हिँड्छन्। हामी चाहिँ बाइक लिएर हिँड्छौँ।
टुरिस्टहरू पनि यहाँबाट बेसीसहरदेखि हिँड्दै जानुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ यो ट्रेकिङ गर्ने एकदमै रमाइलो लाग्ने भएको।
हामी उतापट्टि टाइम दिएर मजा लिएर इन्जोय गरेर हिँड्छौँ। हामी चाहिँ अब
आमामा, माथि टुप्पामा पहाड बाटो बब्बाल रहेछ त ल।
आमै माथिको बाटो हो कि के हो त्यो?
ओहो, त्यो माथिबाट हिँड्नुपर्छ है अहिले हामी।
डेन्जर रहेछ, डेन्जर डेन्जर।
डेन्जर छ है, डेन्जर खतरा रहेछ ल मनाङ चाहिँ। एकचोटि आउनै पर्ने ठाउँ लाग्यो एडभेन्चरको लागि चाहिँ एकदमै बेस्ट ठाउँ Manang is best, I love Manang.
बवाल छ त। oh my God, त्यस्तो पहाडमा
ढलान बाटोले गर्दाखेरि यात्रा चाहिँ सहज भएको छ, नत्र त्यो धुलो गिटी बाटो भयो भने अलिकति गाह्रो पनि हुन्थ्यो उकालोमा। यो बाटो चाहिँ एकदमै राम्रो सही लाग्यो। बाटोमा थुप्रै झरनाहरू, हामीले थुप्रै झरनाहरू देख्यौँ।
सीमा समाप्त बेसीसहर।
अहिले हामी यो लमजुङमै छौँ।
यहाँबाट लमजुङ सिद्धियो, अब म्यार्दी पुल भन्ने के छ होइन। यहाँबाट चाहिँ मनाङ जिल्ला सुरु भयो क्या है।
चाहिँ मनाङ सुरु भयो ल।
हामी यता ए यतैबाट हो है, मतलब यता बाटो भन्ने ठानिरहेको कि
अब चाहिँ मनाङ सुरु भयो।
मनाङ सुरु भयो। मनाङ गाइज कति सजिलो रहन्छ यो बाटो बनाउनु नै ठुलो कुरा यार। नेपालमा च्यालेन्जिङ छ त यस्तो बाटो बनाउनु। आम्मामामामा, कम त च्यालेन्जिङ छ त। सामान ढुवानी गरेर त्यस्तै गाह्रो हुन्छ।
अघि तलबाट देखिएको पहाडको बाटो यस्तो रहेछ। यहाँ आइपुग्दा बाटो त फराकिलो नै रहेछ, ठुलो नै रहेछ।
पल्सरमा के आइरहेको छ मजाले।
हेरौँ अगाडिको भ्यू राम्रो छ। बर्खामा पनि राइड गर्न सकिने जस्तै टाइपको बाटो रहेछ, तर ढुङ्गा खस्ने भन्ने चान्सेस चाहिँ अलिकति हुनसक्छ यो बाटोमा। पहिरो खस्ने, ढुङ्गा खस्ने चान्सेस चाहिँ हुनसक्छ, नत्र बर्खा सिजनमा नै हामीले राइड गर्न सक्छौँ यो बाटो।
पल्सर
तलबाट हेर्दा कहाँ जस्तो देखिएको थियो, माथि आएपछि त कता कता जस्तो फिल भयो कि।
डेन्जर यस्तोमा बाटो खोजेर बनाएको
हो, यो तलबाट हेर्दाखेरि यो देखिएको चट्टान काटेर बाटो लगेको भाग यही नै हो।
पहाड खोजेर बनाउनै पर्ने
साइडको वाल वाल मात्र देखिन्थ्यो भने यहाँ चाहिँ फराकिले नै बाटो रहेछ।
गाह्रो त्यस्तो।
चट्टान पहाडहरूलाई फोडेर होइन यसरी बाटो बनाएको पनि एकदमै ठुलै काम हो यो चाहिँ। यसरी बाटो बनाउनु पनि सुन्दरता त बाटोले पो गराउँदो रहेछ र त्यो ठाउँको पहिचान भनौँ न।
मान्छेहरू मजाले
अब बाटो नभएको भए यो ठाउँै देख्न सकिँदैन थियो, यस्तो चट्टान पहाडहरूलाई छिचोलेर आउनै सकिँदैन थियो। हाम्रो यात्रा निरन्तर अघि बढिरहेको छ।
ढुङ्गा ढुङ्गा चाहिँ देखिने यही रहेछ है। त्यो भिडियोहरूमा देखिन्थ्यो नि।
अहिले बिहानको 12 बज्न लागिसकेको छ।
ओहो यार, त्यो किला कत्रो देखेँ यार मैले।
हामी अगाडि बढिरहेका छौँ। हामी चामे भन्ने ठाउँमा पुग्दछौँ केही बेरमा र चामेमा हामीले अलिकति केही फ्युल हाल्न पर्ने छ।
साफै भिडियोमा त त्यति साह्रो एक्सप्लोर नहोला, आँखाले देख्नु र भिडियोमा हेर्नुमा एकदमै फरक हुन्छ रे।
हेरौँ, त्यहाँ फ्युल पनि हाल्नु पर्ला। चट्टान खोपेर बनाएको बाटो, साइडमा हिँड्नु चाहिँ एकदमै एडभेन्चर के, डर पनि थ्रिलिङ पनि एकदमै हुन्छ भने मजा पनि एडभेन्चर पनि एकदमै रमाइलो हुन्छ है। जसलाई यो एडभेन्चर गर्न मन लाग्छ डेफिनेटली आउनु होला, डर सर जम्मै भाग्दछ ल यस्तो रोडमा हिँडेपछि चाहिँ। त्यसपछि अरू चाहिँ हाइटहरू हामीलाई सामान्य नै लाग्छ।
पुरै थ्रिलिङ एक्सपिरियन्स, थ्रिलिङ एडभेन्चर त कुरै छोडिदिउँ, एडभेन्चर पनि एडभेन्चरभन्दा माथिको बाउ के।
त्यो त आँखाले देखेर खुसी होइन के।
यहाँभन्दा ठुलो एडभेन्चर के होला त? गाउँ हेरौँ गाइज, गाउँ यो आमामामा कत्रो कस्तो ठाउँ के, बा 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 डेन्जर है। हैट सकिँदैन। त्यस्तोमा बस्ती छ मजाको, के बस्ती होला है?
खै के बजार
मनाङ जिल्लामा पाल्नु भएमा पाल्नुहुने महानुभाव यहाँ त देखिँदैन लाग्यो। मनाङ यो ढुङ्गा यो यसरी भर्खरै खसेको ढुङ्गा यार, यो त सबै लकको कुरा हो। ल हेरौँ गाइज ताल गाउँ है, त्यो देखेको दृश्य ताल गाउँ, ताल भन्ने ठाउँ रहेछ, राम्रो रहेछ, खोलाको बगरमा बसेको ठुल्ठुला पहाडको उसमा है, त्यत्रो क्रसर पनि रहेछ।
हामी ताल गाउँमा जाँदैछौँ। यो ताल गाउँ भन्ने चाहिँ मनाङ जाने बाटोबाट अलिकति तलपट्टि गाउँमा पर्दो रहेछ तलपट्टि।
पानी होइन,
अनि बाटो चाहिँ खोलाकै बगर जस्तो बाटो रहेछ। यो एक दुई वर्ष अगाडि चाहिँ यहाँ चाहिँ बाढीले चाहिँ एकदमै वितण्डा मचाएको थियो।
यो खोलाको साइडमा आएर सायद यही जग्गातिर होला।
त्यो हामीले न्युजहरू हेर्दाखेरि चाहिँ मनाङमा एकदमै ठुलो बाढी आयो, हिउँ पहिरो आयो भन्ने थियो। त्यो चाहिँ यही गाउँमा भएको रहेछ।
खैरीहरूको टेक्ने त्यताबाट रहेछ।
यहाँ माथि ताल पनि छ अरे, झरना पनि छ भने जस्तो लागेको छ।
ताल गाउँमा यहाँहरूलाई स्वागत।
हामी त्यता चाहिँ जाँदैनौँ, जो सर र गाउँ घुम्छौँ अनि हामी फर्किन्छौँ।
पुरानो बस्ती होला सायद यो गाउँ। त्यही हो ताल गाउँ, ताल मनाङ। मनाङ आएको बेलामा यो ठाउँहरू पनि घुम्न नछुटाउनु होला। काशी गुदुक यो एउटा सुन्दर गाउँ हो। खानेपानी होटलहरू मजा मजाको रहेछ, बस्न खान दामी दामी रहेछ होटलहरू पनि,
मनाङको ताल गाउँमा तपाईँहरूलाई स्वागत छ। सुन्दर ताल गाउँ एकदम रमाइलो रहेछ, आफ्नै कम्युनिटी जस्तो।
होटलहरू पनि दामी छ। ताल गाउँ भनेको ताल पनि थियो क्यारे है, त्यता पछाडिपट्टि हो कि सोधौँ न त्यहाँ पनि। प्रहरी चौकी तिलिचो, यो छुट्टै गाउँ, छुट्टै ठाउँ, छुट्टै संसार छ क्या भन्छु म। बवाल रहेछ ल। ताल त खै कता कता हो, उतातिर होला।
पोताला गेस्ट हाउस भन्ने त यहीँ रहेछ। के फर्किने हो? फर्किने
फर्किने हो नि, के गर्ने, त्यही घुम्ने त हो नि।
नर्लिङ रहेछ, नर्लिङ होटल
होटल नर्लिङ रिसोर्ट। अब यो बाटो त यताबाट नि ट्र्याक त खुल्या रहेछ है, ट्र्याक त खुल्या रहेछ है। ताल गाउँ घुमिहाल्यो, अब फर्किने फेरि उहीँ माथि हाइटमा पुग्नु पऱ्यो। अब यो टुरिस्टहरू अलिअलि हुँदो रहेछ नि, आफ्नै कम्युनिटी छ, आफ्नै कम्पाउन्ड छ, घर छ, फुलहरू रोपेको छ। विदेशीहरूलाई च्याट्ट ट्रेकिङ गर्दै आएकाहरूलाई चिल गर्ने बस्ने यहाँ स्नोहरू पर्ने हो भने त दामी हुन्थ्यो होला, स्नो पनि पर्छ होला, पानी आयो कि स्नो परिहाल्छ होला। त्यो चट्टान काटेर बनाएको यही रहेछ क्या है, यो भिडियोहरूमा देखिन्थ्यो नि।
यता यस्तो भिर छ, यता यहाँ यो छ, यता तल मस्याङ्दी खोला छ, उर्लिरहेछ। आमामामामा, देख्न सकिन्छ। बवाल छ है यो त, यस्तो काटेर बनाएको यो।
हो भने है।
पहाड के भन्ने गाउँ